नमस्ते, welcome back to my channel साथीहरू। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ मैले बिहान बिहानै यहाँ भाउजूहरूको घरदेखि भ्लग स्टार्ट गरेँ। डिपो
हजुर।
दाजुभाइ त्यहाँ चल्दैछ नि, तपाईँहरूलाई बिहान बिहानको दृश्य देखाउँछु, हेर्नु है त। बिहानैको दृश्य साथीहरू, यहाँ टक्क लाएर यहाँ चाहिँ किचन छ। घाम पनि बिहानै लगाइसक्यो। खाना खाइवरी पनि घर आइसक्यौँ साथीहरू। अब सबै भिडियो गर्न त अब केटाकेटी छ, झ्याउ हुन्छ है साथीहरू, अब पाइएन, त्यसको लागि सरी। अनि हामी चाहिँ बिहानै दिदीले उठ्नुभयो, खाना बनाउनु, मिठो खाना बनाउनु भयो, खुवाउनु भयो, अनि खायौँ ओऱ्यौँ। अनि दिप्सनलाई स्कुल पुऱ्याउनु पर्छ नि त, अनि अटो चढ्यौँ। त्यसपछि हामी आइसक्यौँ फाइनली। अहिले चाहिँ घरमा छौँ साथीहरू। हेलो छोरा,
बुवाको मोबाइल।
मेरो छोरा चाहिँ सुतेर उठिसक्यो। बिहान आएपछि सुतो मस्त, हिजो बेलुका सुतेको थिएन, अनि सुतेर उठ्यो। अनि अहिले चाहिँ हामी खाजा खान लाग्यो। मैले चाहिँ लुगा सुगा धोएँ, ऊ सुतुन्जेली मेरो काम सबै सकाएँ। अनि त्यसपछि अब चाहिँ खाजा खान लागेको। यहाँ हेर्नु है, माछुले खाएर अब हामी चाहिँ खाजा खान लाग्यो। उसलाई दालमुट चिउरा एकदमै मनपर्छ। अनि म चाहिँ यहाँ कफी बनाएको छु, मेरो छोरालाई पनि यहाँ बनाएर राखिदिएको छु कफी। अनि यो चाहिँ सेलरोटी चाहिँ हिजो दिदीले बनाउनु भएर पठाइदिनु भएको। अनि यो चाहिँ निबुवाको फत्के, यस्तो मिठो छ नि साथीहरू। के बेबी, के हेर्ने? उहाँ हेर्नु न मम्मी, उहाँ भन्थ्यो, म त के रहेछ भनेको त यहाँ बानाना चाहियो अरे मेरो छोरालाई। यो पाकेको चाहिँ खाऊ, भयो धेरै नखाऊ। अब दादालाई यो। म चाहिँ सेलरोटी अनि फत्के अचार निबुवाको अनि कफी खान लागेको। उसले चाहिँ बानाना यहाँ, अनि उसलाई पनि कफी चिउरा दालमुट खान लाग्यो साथीहरू। अब चाहिँ हामी खाजा खानु पर्यो। अनि घट्ने भनेको साथीहरू यस्तो पाराले के घट्नु, खाऊ त्यही राख न। अनि बिहान मासु, बेलुका मासु, हरियो परियो चाहिँ मैले घर काभ्रेलाई नै सम्झेँ, हरियो परियो खानु नपाउने यहाँ। बिहान पनि मासु, बेलुका पनि मासु, जति बेला पनि मासु, हिजो बेलुका पनि मासु। अझ बिहान पनि, बिहानको खानामा नै दिल्ली मासु नै बनाउनु भएको थियो मासु। अब घरमा आएको, अब अहिले बेलुकालाई पनि 1.5 किलो माछा। हाम्रो यहाँ चाहिँ साथीहरू हरियो परियो भेट्न साह्रै मुस्किल, मतलब पसलतिर त आउँछ कि हाम्रो घरमा चाहिँ एकदम कम मात्रामा सागसब्जी मासु दिएर, अनि त्यसै मान्छे हात्ती जत्रो हुन्छ। अनि मोटायो, धेरै मोटायो भन्नुहुन्छ सबैजना, मलाई मात्र होइन कि मम्मी ड्याडी तिनजना, मम्मी ड्याडी म, अनि धेरै मोटायौँ भन्नुहुन्छ। अनि माछा मासु कम गरे पो दुब्लाउनु त। बिहान दुधको चिया अनि माछा मासु, अनि खाँदा पनि अब प्रायः जस्तो सादा रुखा सुक्खा हुँदैन, अनि त्यही भएर पनि मोटाइन्छ धेरै। म 80 केजीको मान्छे यहाँ आएर 85 केजी भइसक्यो, अनि यहाँभन्दा कति मोटाउनु, फुट्ने बेला भइसक्यो। साथीहरू बासी सेलरोटी को कोलाई मनपर्छ कमेन्ट गर्नु ल। मलाई बासी सेलरोटी पिरो अमिलो जेको अचार भए पनि चल्छ, अचार अनि कफी, मिल्क कफी एकदमै मनपर्छ।
मेरो छोरालाई हेर्नु ल, खाँदै हुनुहुन्छ उहाँ पनि। हाई गरिदिनु बेबी, ए हाई यता दर्शन। स्ट्यान्ड ल्याएको छुइनँ कि साथीहरू, यो बसेको खाट अनि त्यहीँ अडाइदिएको छु, त्यही भएर नजिक मलाई चाहिँ नजिकबाट झन् ठुलो देख्छ। सेलरोटीको त भ्लग हेर्नुभयो भने थाहा पाउँछ, ए तारिफ गरेर सक्दै छैन, त्यति मिठो बनाउनु भएको छ है सेलरोटी। डल्लुको ठुलो मोमो र मान्छेले खत्के अचार यति मनपर्छ, यति मनपर्छ। अमिलो कुरा मलाई सबै मनपर्छ। अब खाजा खान्छौँ, त्यसपछि 5 बज्छ, फेरि ड्याडीले खाना चाहिँ मम्मीले बसाउनुहुन्छ, माछा चाहिँ ड्याडीले नै बनाउनुहुन्छ ल, बनाउनुहुन्छ। अनि खायो। यस्तै छ हाम्रो दिनचर्या चाहिँ अहिले मामा घरमा। अब जाडोभरि यस्तै हो साथीहरू। चिसो सकेपछि चाहिँ हामी घर जान्छौँ, अनि त्यसरी बल्ल घरको अर्ग्यानिक भ्लग आउँछ, मतलब एक्सप्लोर अफ काभ्रे। त्यसपछि चाहिँ खेतीपाती हरियो परियो देख्न पाउनुहुन्छ, न त्यस्तै हो यहाँ त। तपाईँहरूलाई हाम्रो घर पहिला कस्तो थियो र अहिले कस्तो छ, तल फर्स्ट ग्राउन्ड फ्लोर र सेकेन्ड रिनोभेसन गरेको, अनि थर्ड र अनि टप चाहिँ बनाएको क्या नयाँ। यहाँ हामी बसेको थिएनौँ, अनि माथिको घर बेच्यौँ नि त, जहाँ हामी हाम्रो बाल्यकाल हाम्रो सबै कुराहरू त्यो घरमा समेटिएको थियो, त्यो बेच्यौँ। अनि अहिले रिसेन्टली चाहिँ यो नयाँ घरमा छौँ। कस्तो भएको भनेर एक दिन तपाईँहरूलाई भिडियो बनाउँछु है, हाम्रो माइती घरको, हेर्नु होला। निबुवा मन पराउने को को हुनुहुन्छ प्लिज कमेन्ट डाउन है। अनि खत्के अचार निबुवाको मलाई साथीहरू अमिलो भने लास्टै मनपर्छ। यो प्रेग्नेन्ट हुँदा नै म छोरा पेटमा हुँदा 5.5 महिनासम्म मैले केही खाइनँ, खालि दिनकै एउटा निबुवा, भात पनि नरुच्ने, बमिट आइहाल्ने बिहान बेलुकै 3 टाइम सुतेको सुते। त्यति बेला मैले यो युट्युब जर्नी स्टार्ट गरेको थिएँ भने रहर त उहिलेदेखि थियो, त्यति बेला गरेको थिएँ भने अहिले म कहाँ हुन्थेँ जस्तो लाग्छ क्या, यति रहर लाग्थ्यो। अनि त्यति बेला त अब बाहिर निस्किरहन्थ्यो नि त, चेकअपको लागि होस् के को लागि होस्, अनि बनाएको भए भन्ने रिग्रेट चाहिँ फिल हुन्छ है साथीहरू। अनि सबैभन्दा दुःखको कुरा, मेरो यो आइडी जुन अहिले भिडियो बनाइरहेको छु, अनि साथसाथै मैले नयाँ आइडी पनि खोलिसकेको छु, 50 सब्सक्राइबर पनि पुगेको छैन, तपाईँहरूले सपोर्ट गरिदिनु होला। अर्को आइडीको नेम चाहिँ एन्जेलिना सुनवार भ्लग्स छ है। अनि त्यो चाहिँ मैले सपोर्टिभ आइडी, सपोर्ट गर्ने आइडी बनाउनु पर्यो भनेर सोचिरहेको छु। अब फेरि पनि केही कारणले यो आइडी गयो भने त अर्को आइडी त चाहियो, त्यही भएर त्यो बनाइरहेको छु, तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्दै सेल खाँदैछु। ल साथीहरू, अब म खान्छु, इन्जोय गर्छु, अनि अहिले भेट्छौँ है त एकछिनमा। खाएको खाना चाहिँ बनाउँदै हुनुहुन्छ ड्याडीले। के के पाक्दैछ? फिस पाक्दैछ। फिसको लागि यो चाहिँ मैले रेडी गरिदिएको, यो प्याजको पेस्ट, टमाटरको पेस्ट, लोकल काँडे धनियाँ, ल्वाङ, सुकमेल, इन्ग्रिडियन्ट जे जे चाहिन्छ माछामा त्यो सबै छ। एक कचौरा। अनि यहाँ हुँदैछ साथीहरू बेलुकाको खाना। अनि त्यसपछि ड्याडी यहाँ ऊ गर्दै हुन्छ, यहाँ खाँदै हुनुहुन्छ कोही कोही, उता खेल्दै हुनुहुन्छ। हाम्रो घरमा चाहिँ माछा मासु चाहिँ हदभन्दा धेरै खानुहुन्छ सबैजना है साथीहरू। यो चाहिँ म टेस्ट गर्दैछु, पाक्दैछ। यहाँ चाहिँ रोटीको लागि पिठो। दिप्सन डन चाहिँ भागिसक्नु भइसकिसक्यो, बाहिर बसेर मामा खाँदै हुन्छ। यो चाहिँ बेलुकाको भ्यू साथीहरू। अनि म चाहिँ फिस टेस्ट गर्न लागेको। तपाईँहरूलाई अस्ति हुँदा मेरो आइडी यो नगएको भए साथीहरू म तपाईँहरूलाई खतरा खतरा रेसिपी ल्याइदिन्थेँ, के गर्नु हेर्नु न। यसको रेसिपी मिस भयो साथीहरू। यो चाहिँ सर्स्यौँ हालेर बनाएको अनि नराम्रो कलर आइरहेछ क्या, व्हाइट। अनि यो चाहिँ तोरी हालेको एकदम येल्लो येल्लो भइरहेछ। अनि यो चाहिँ के को अचार भन्नुहुन्छ भने अकबरे पाकेको पाहाडको प्योर लोकल एकदमै कडक पिरो। अनि देख्न सक्नुहुन्छ लसुन, जिन्जर, गार्लिक्स, डल्ले खोर्सानी हालेर तोरी इन्ग्रिडियन्ट चाहिने जति हालेर यो चाहिँ पुरा तेलमा हो। अनि यो चाहिँ मुलाको अचार, यो चाहिँ नचाहिने खोर्सानीहरू सुकाएको अकबरे लाम्चे। अनि म चाहिँ यहाँ फिस ट्राई गर्न जाँदैछु साथीहरू। Let's try है त फ्राई गरेको फिस। Dipu done, how are you? यो चाहिँ बेलुकाको भ्यू, टाढा रहेछ मसिनो साथीहरू यस्तो। अनि तितो तितो के पनि भेटे हो, भुँडीको उ थियो क्या हो। ट्राई गर्दैछु अहिले चाहिँ झमक्कै सात परिसक्यो साथीहरू। मेरो छोरा चाहिँ मुढा बोक्दै हिँडिरह, मम्मी चाहिँ तल हुनुहुन्छ। हाम्रो घर बनाएछ मिस्त्री, ठेक्कामा काम हो, त्यही भएर 7 7:30 सम्म काम गर्छन्। स्टिल काम चलिरह, ड्याडीले बनाउँदै हुन्छ। मैले चाहिँ चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी गर्दै। काँडा हेर्नु न काँडा खान्छौँ साथीहरू बसेर माछा। वाउ, एमी एमी फिस। मेरो छोरो यता माम, उसले चाहिँ माछा खाँदैन, दिपूले नि खाँदैन। अनि यता बनाउनुहुन्छ। अनि यहाँ रोटी ल खाऊ खाऊ खाऊ, खाँदैन त दिपूले,
झोल छ खाने भए माछा छ।
जो खाने माछा नखाने।
त्यो झोल त जसोमा खाने भयो नि। ल चाहिँ फिस रोटी होइन खान्छौँ अनि भेट्छौँ। रोटी खाइवरी आएको साथीहरू। अनि भाँडासाँडा चाहिँ धुइनौँ, आज चिसो एकदमै छ नि त, त्यही भएर यति चिसो नभएको भए चाहिँ म र मम्मी भएर धुन्थ्यौँ। म बिहान मम्मीले धुनुहुन्छ, म चाहिँ बाबुसँगै उठ्छु 7-8 बजीतिर। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिन चाहिँ नबिर्सनु होला। अनि कसै के भन्छ कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला भन्दै आजलाई छोड्छौँ साथीहरू। फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ है त।